आदरणीय लोकपारखी दर्शक महानुभावहरू, हार्दिक नमस्कार। यहाँलाई जम्काभेट मिडियाको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म सबिना तिमल्सिना। आज हामी तपाईहरूको माझमा एउटा रमाइलो सुटिङ रिपोर्ट लिएर उपस्थित भएका छौँ। यहाँहरूले देखिरहनु भएको यो दृश्य सामना म्युजिक क्रिएसनको प्रस्तुति रहेको दलजित सुनारको शब्द तथा लयले भरिएको लोक तथा दोहोरी गीत मन परेको जुत्ताको छायाङ्कन स्थलको हो। प्रस्तुत गीत मन परेको जुत्तामा चर्चित लोकगायक रामजी खाँड र अहिलेको समयमा एकदमै सबैले रुचाएकी चर्चित गायिका रचना रिमालको आवाज रहेको छ। सामना म्युजिक क्रिएसनले बजार व्यवस्थापन गरिरहेको यो गीतको म्युजिक भिडियोमा चर्चित मोडल शङ्कर विशीले प्रशंसा परिसँग स्क्रिन रोमान्स गरिरहनु भएको छ। दर्शकहरूको मन छुने शब्द र भावनाले तयार गरिएको यस गीतको म्युजिक भिडियोलाई शङ्कर विशीज्यूले निर्देशन गरिरहनु भएको छ भने व्यस्त छायाकार दुर्गा पौड्यालज्यूले फुटेजहरू क्यामेरामा कैद गरिरहनु भएको छ। आउनुहोस् हामी पनि हेरौँ एकैछिन छायाङ्कनका विभिन्न रमाइला रमाइला दृश्यहरू, साथै हाम्रा बाल कलाकार सचिन परियारको छोटो मन्तव्य पनि।
के छ हजुर?
ठिकै छ हजुर, हजुरको खर्चको
आज सुटिङ छ है, रमाइलो छ नि?
छ।
बाहिर चाहिँ यता बाबा पनि हुनुहुन्छ।
हामीहरूको
होइन के
गार्डनमा आइपुगेका छौँ हामी सुटिङमा।
के छ हजुर?
एकछिन है दिजु, एकछिन, 1 मिनट, त्यसपछि जाने हो फेरि। जाम के? जस्ट वेट थोडा। खै मेरो मोबाइल कोसँग छ?
ठिक छ, कसले खायो फेरि? ल यार, पाले पाले।
त्यसो भए भागेर जाउँ डाँडै काटेर, तिमी र म भागेर जाउँ डाँडै काटेर, तिमी र म भागेर जाउँ डाँडै काटेर। त्यसो भए भागेर जाउँ डाँडै काटेर, तिमी र म भागेर जाउँ डाँडै काटेर, तिमी र म भागेर जाउँ डाँडै काटेर।
चस्मा पुरै तल मुखमा आइसक्यो।
के हुन्छ नि मलाई?
व्यक्ति भएर चिन्नु भएको र क्षमता पनि बढाउनु भएको छ, अहिले देशभरि पनि व्यस्त हुनुभयो भन्ने कुरा शङ्कर विशीले पनि टाइम पाउन नपाएको कुरा छ। साँच्चै नै कस्तो फिडब्याक पाउनुभयो दर्शकहरूबाट?
एकदम दर्शकहरूलाई त मैले धेरै सम्मान गर्नुपर्छ, एकदम राम्रो सचिनलाई राम्रो छ अगाडि बढाउनुहोस् भनेर हौसला पनि दिनुहुन्छ, राम्रो लाग्छ दर्शकहरूले माया गर्ने, बच्चालाई माया गरेको राम्रो हो नि हो। अब सबैलाई माया गरेर कलाकार जति पनि हुनुहुन्छ माया गर्नु राम्रो हो कलाकारहरूलाई।
यति सानै उमेरमा यति धेरै ठुलो क्षमता र होइन विभिन्न सबैको नाम कमाउने छोरो पाउँदाखेरिको खुसी अहिले कस्तो लागिरहेछ?
अब आफ्नो छोरछोरी कसलाई नराम्रो हुन्छ र राम्रै हुन्छ, त्यहाँदेखि एकदम खुसी लाग्छ बाबुले अब गर्दै जाँदा। आफूले नि घरमा छोरछोरी जन्माइसकेपछि चाहिँ शिक्षा दीक्षा नि राम्ररी दिनपर्छ भन्ने नि हुन्छ मलाई लाग्छ। अब बोली शैली भाषाहरू सिस्टमहरू सिकाउन नि पर्छ। हामी अब बाबुको लागि भविष्य सोच दिन नि पर्छ हामीले होइन। राम्रो छ अहिले जे होस् पछिल्लो समयमा पढाइ लगायत सँगसँगै अब सङ्गीततिर पनि।
यो उमेरमै पढाइ लगायत पैसै कमाउन थालिसक्नु पनि सचिनजीले होइन?
अब सचिनजी
होइन हो, कति कमाइसक्यो पैसा?
यो त एउटा गीत।
गाइदिनु।
ए धेरै बढी नगर्नु प्यार प्यार परियार, मेरो नाम हो सचिन परियार। ओठा खोलेर मन जितिन् कान्छीले मिठो बोलेर।
बाबाको के मनपर्छ? उता हेरेर भन्नु त,
बाबाको
हेर्नु बाबाको जुगा मन पर्दैन?
मन परेन।
जुगा मन परेन।
परेन? बाबाले हकार्नुहुन्न कहिले काहीँ यसो उसो गर भन्नु, पिट्नुहुन्न?
हजुर
ठिक छ। अब उहाँलाई पढाउने कुरा यो काम सँगसँगै सबै मिलाउने कुरामा चाहिँ कसरी सोच्नु भएको छ त? अघि पनि कुरा गर्नुभएको थियो।
मिले मिसो मिलिराखेको छ, राम्रै पढाइ नि राम्रै छ। बाबु चाहिँ यो नयाँ स्कुलमा आएर अनि दुईचोटि इक्जाम गर्दाखेरि दुईचोटि चाहिँ स्कुल टपेको भन्ने।
ए स्कुल टप भएको बाबुले?
यो अहिले चाहिँ सर केही स्कुलबाट पुरस्कारहरू हामी दिने भनेका छौँ सर, ल्याइदिनुहुन्छ कि एकछिनलाई भन्नुहुन्छ। स्कुलमा पनि यस्तो समस्या छ हेर्नुहोस्, सानो क्लासमा हो।
ए कति क्लासमा पुग्नुभयो सचिन चाहिँ अहिले?
एलकेजी।
एलकेजी। ए साथीहरू कति हुनुहुन्छ?
अब युकेजी नराखेर 1, 1 नराखेर 2, 2 नराखेर 3, 3 नराखेर 4, 4 नराखेर 5, 5 नराखेर 6, 6 नराखेर 7, 7 नराखेर 8, 8 नराखेर 9, 9 नराखेर 10।
अनि जस्तै सचिनजीलाई यति धेरै डिमान्ड आउने कुरामा समय मिलाउने कुरा, कति धेरै त भाउ बढ्यो भन्ने पनि कुरा आउलान्, के होला, तपाईँलाई विभिन्न समस्या होला नि, कसरी गर्नुहुन्छ?
धेरै धेरै गाह्रो यसमा त। यस्तो नलैदिउँ भने पनि भर्खर भर्खर अब चाहिँ छोराले चाहिँ केही प्रगति गर्ला भन्ने आश हुन्छ, नलैदिउँ भने नि ल यस्तो गर्छ कि यो ठुलो मान्छे भएछ भन्नुहुन्छ होला, अरू भन्दा नि दर्शकले मन दुखाउनुहुन्छ होला। सचिन परियार म लाएको सचिन परियार जाने महोत्सवमा दर्शकहरूले त कुरेर बस्नुहुन्छ सचिन परियारलाई हेर्नको लागि। अब धेरै ठाउँमा भन्ने कुरा आयो, अब जस्तै पोखरामा अब हामी चाहिँ पहिलो महोत्सव चाहिँ दाङ तुलसीपुरमा गएको थियौँ, त्यहाँ चाहिँ लगभग दसौँ हजार जनताहरू हुनुहुन्थ्यो सचिन परियारलाई हेर्ने। अब त्यहाँ राम्रो भयो, त्यस्तै माया गर्नुहुन्छ। अनि फेरि त्यस्तै माया गरेर नेपालगञ्जमा बोलाउनु भयो। नेपालगञ्जमा गए पनि अब जहाँ ल उही बाबुलाई चुन्नै आउँछन् क्या, लुच्नै झैँ गर्नुहुन्छ। माया हो, एकदम माया, खुसी हुन्छु म त्यतिखेर, ओहो बाबुले यस्तो गर्यो भनेर मलाई खुसी लाग्छ।
त्यो माया हो, माया।
जे दर्शकको माया एकदम छ सचिनलाई चाहिँ। पछिल्लो समयमा अहिले बिजी नि, अब बिजी चाहिँ आज नि सुटिङ छ, भोलि पनि छ, पर्सि नि छ। अब हामी चाहिँ निको पर्सि लगायत दिनदिनै नै छ।
दिनै पछि सुटिङ हुँदा कतिको थाक्दैन बाबु?
अनि
सचिनजी थकाइ लाग्दैन?
अब स्कुल नि छ बाबुको, स्कुल छुट्टी थियो, इक्जाम भ्याइएको टाइम थियो र यो टाइममा खाली टाइममा अब प्याक गराएको।
अनि यति धेरै व्यस्त हुँदाखेरि नि तपाईँहरूको मान्छेले भन्छन् नि कतिले पैसा लिन्छ त सचिनले भन्ने कुरा हुन्छ क्या, थाल्यो क्या, त्यस्तो केही छ? एक
अब भन्न त अब पैसा भन्ने कुरो त अब माया गरेरै दिनुहुन्छ होइन, एउटा चाहिँ कला गला देखेर दिनुहुन्छ।
पारिश्रमिकको कुरा
त्यस्तो यति धेरै ल्यायो यस्तो गर उति गर भनेर त्यस्तो त अब बाहिर अब ठुल्ठुला कलाकारहरूले त भन्नुहुँदो होला, तर त्यस्तो छैन, अब तोकाइमै छैन।
जस्तै भन्छ नि 20,000 30,000 40,000 25,000 भन्छन् नि,
अब मिलाएर दिनुहोस् न हजुरहरूले, हामीले भन्न मिल्दैन भन्ने कुरो हुन्छ
एभरेजमा भनिदिनुहोस् न अलिकति। यसो जस्तै देश विदेश हेर्ने दर्शकहरूले, देश विदेश हेर्ने आयोजक दर्शकहरूले पनि थाहा पाउनुहुन्छ नि तपाईँको यसो।
होइन। अब त्यो पैसाकै कुरो गर्ने हो भने त अब बाबुको त अब पैसाको कुरो नगर्दा नि राम्रो हुन्छ। अब उसको पैसाको कुरो चल्दैन नि त उसमाथि त, बाबुमाथि त। अब बाबुलाई त हामीले अगाडि बढाउने हो होइन, सबै जनता मिलेर भन्ने हुन्छ नि त।
तैँले परिश्रमको एउटा दुःखको एउटा श्रम भन्ने कुरा हुन्छ।
अब दिनुहुन्छ कसैले 20,000, कसैले 25,000, कसैले अब धेरै नै दिनुभएको छ। अब अब धेरै दिएका कुरा त नगरौँ, किनभने अब दिनुहुन्छ उहाँहरूले, माया गरेर दिनुहुन्छ। अब कहिले पनि 30 देखि तल घट्या छैन अहिलेसम्म।
ए, यो कुरा वास्तविक हो।
वास्तविकमा 30 देखि तल घट्या छैन।
जस्तै अहिले त माया गरेर विभिन्न गिफ्टका कुराहरू देश विदेशबाट त्यस्तो केही अमूल्य कुराहरू त्यस्तो केही आएको छैन अहिले त?
एकदम त्यस्तो अहिलेसम्म त्यस्तो त आएको छैन। आउने आएको पनि दिन पाउनु भएको छैन है, आउन चाहिँ धेरै आइरहेको छ हामीले।
जस्तै के के आउँछन् भन्नुहोस् त?
अब मोबाइलहरू सचिनलाई, अब ल्यापटपहरू, घडीहरू यस्ता यस्ती आइरहेको छन्।
एउटा गीत गाइदियो बाबुलाई यही खुसीमा, अर्को मिठो।
गीतहरू
ए म हो कि बोली के त?
त्यो होइन क्या, अर्को गीत गाऊ, अर्को गीत गाऊ, अर्को गीत गाउ न, माया बुनेर।
ल ल ल
आहा कति मिठो मुस्कानी, चिया कफी खाने कि जुस खाने, माया उनेर गाइन म तिम्रो बोली सुनेर।
गीत गाउनु चाहिँ एकदम उसलाई मनदेखि आइरहेको छ है, थाक्ने कुरा गर्दैन।
एकदम उसलाई कस्तो शक्ति हो यो, एउटा भगवानको वरदान भनेको यही नै होला जस्तो लाग्छ कि, जे होस् शक्ति राम्रो दे जस्तो लाग्छ।
घाँटीमा समस्या हुने यो बच्चामा त विभिन्न हुनुपर्ने नि।
यो छैन, त्यस्तो छैन, अहिलेसम्म त्यस्तो भएको छैन। बिरामी पनि ऊ झ्याप्प हुन्न बाबु। अब उसले चाहिँ आफ्नो सास रहनसम्म आस रहन्छ भने जस्तो उसले चाहिँ जतिखेर पनि कमी नहुने के त्यो शक्तिमा। अब फ्याट्टै उसको मनले देखो भने देखो देखो गरिहाल्ने।
है खास कति वर्ष भयो सचिन बाबु है?
बाबु अहिले ठ्याक्कै 9 वर्षको, 9 वर्षमा हजुर हजुर।
9 वर्षमा यति धेरै मेहनत गर्न सक्ने।
अब यस्तो हो, कला कलाले पाएपछि अब गर्न नि पऱ्यो मिहिनेत त, होइन र? अब बाबुले अहिलेसम्म जे होस् बाबुलाई मन पार्नु भएको छ, दर्शकहरूलाई धेरै मेरो चाहिँ एकदम माया अब दिनै पर्छ, मैले त यसै नदिएरै हुन्न, धन्यवाद दिनै पर्छ। एकदम खुसी लाग्छ, माया गरिदिनु होला बाबुको लागि भन्न पनि चाहन्छु। अझै अझै हौसला बढाइदिनुपर्छ कलाकारहरूलाई। उसले उसलाई उडाउने, उसले उसलाई उडाउने गरेर नि भएन, कलाकारले कलाकारलाई मिलेर जाँदा राम्रो हुन्छ भन्ने नि हुन्छ मलाई। अब हजुर
छोराले त यति धेरै राम्रो गीत गाउने, बुवाले गाउन कतिको सकिन्छ? एउटा गीत गाउन सकिन्छ?
मैले खासै त्यति गाउन त सकेको छैन।
एउटा ट्राई हान्नुहोस् त, बाबुले सिकाइहाल्छ तपाईँलाई। ल दुवैजना ल अहिले चाहिँ सुरु गर्नुहोस्।
ल सचिन कुन गीत गाउने भन त?
जुन भए पनि कलाकारलाई आउन्न र, आउन्न र कलाकारलाई।
ल
मैले चाहिँ इन्द्रेणीमा एउटा दोहोरी गाएको थिएँ कल्पना दाहालसित। मैले शब्द नि हानेको थिएँ, राम्रो राम्रै कडा कडा दिएको थिएँ होइन।
ओके रेडी।
त्यही एउटा कति राम्रो दमाईको छोरो भन्ने गाएको थिएँ।
ल ठिक छ, ओके
अब त्यसलाई त्यति साह्रो त हामीले सकिन्न गाउन त, त्यही नि यसो।
ओके।
ए के हो फेरि बिर्सिसक्यो भाका।